यहाँ क्रिस्टी होटेलमा पुरी सब्जी खानलाई रोकेको छौँ। फ्रेस फ्रेस पुरी बनाइदिनुहुन्छ। बल्ल बल्ल नेपाल आएदेखि पुरी सब्जी खान पाइयो। हाम्रो मिठो खाना आइसकेको छ। सबैजना असन जाँदैछौँ। अहिले चाहिँ हामी हाम्रो एकदम फेभरेट ठाउँमा सेक्को खान आएको छौँ। यहाँ चाहिँ अहिले मासु छान्न आएको छौँ, छानी छानी पाइन्छ। यो चाहिँ सुकुटी चाउमिन। गुड मर्निङ, नमस्कार अनि सेवारो। अहिले बिहानको 7:30 जति भएको छ अनि हामी चाहिँ काठमाडौँ हिँडेको। अनि काठमाडौँ जाँदाखेरि चाहिँ यहाँनिर मेरो भाइ बहिनीहरूलाई झापाको कोसेली सुपारी गुवाहरू लगिदिनु पऱ्यो भनेर आएको थियौँ। अनि यहाँ अहिले ओपन गर्नुभएको रहेनछ। अनि यहाँनिर ठक्क दाहाल हो कि साहालको खाजा रहेछ। अनि पुरी पायो भने खानु पऱ्यो भनेर नि, दाहालै होला, आफ्नै बन्दुकमा खाइदिउँ न भनेर नि दाहालै रहेछ। मिठो पुरी सब्जी पूर्वको खानै पाइएन, सकेको रहेछ। आयो बाटोमा कहीँ भेट्यो भने खान्छ होला। अनि यहाँनिर हाम्रो ड्राइभर दाईको पसल थियो रहेछ, किराना पसल। अनि यहाँनिर दाईले गुवा भनिदिइरहनु भएको थियो, लिएर जानु पऱ्यो काठमाडौँ मेरो भाइ बहिनीहरूको लागि भनेर। उनीहरूलाई मनपर्छ यसो बेला बेला कुटु कुटु खान। अनि त्यही भएर यहाँ वेट गर्दैछौँ। अनि उहाँ आएपछि अलिकति सुपारी गुवाहरू लिएर हाम्रो यात्रा अगाडि बढ्नेछ। एकदम दामी लाग्यो मलाई यो ठाउँ चाहिँ। सिम्पल बसहरू लाग्दो रहेछ कता कता जाने। उर्लाबारी। यहाँबाट चाहिँ 70वटा जति गुवा किनेर हिँड्न आँटेको। 6.5-7 रुपियाँ जति पर्दो रहेछ एउटालाई। मलाई चाहिँ ठिकै ठिकै लाग्छ, तर मेरो भाइ बहिनीहरूलाई यसो बेला बेला कुटु कुटु मनपर्छ। अनि त्यही भएर नतासेको हुँदो रहेछ। 65वटा चाहिँ अङ्कलले 5वटाको चाहिँ तासेको काटेको दिन आँट्नु भएको छ। अरू चाहिँ अब आफै मिहिनेत गर्नु पऱ्यो।
त्यो खुसी जान्छ, त्यस्तो केही फरक छुरी भए भइहाल्छ।
हुन्छ हुन्छ, ए ल हस्, thank you. पूर्वको कोसेली। अब हाम्रो यात्रा अगाडि बढ्छ। बाटोको भिडियो नि तपाईँहरूलाई कति देखाउनु, त्यही भएर यस्तै केही स्पेसलहरू भयो भने मात्र म खिच्दै हिँड्छु होला, नत्र एकैचोटि काठमाडौँमा भेटौँला। यो देखाउन मन पऱ्यो मलाई। एसियन हाइवे भन्छ होइन दाइ यसलाई? एसियन हाइवे जे होस् दमादम बनिरहेछ इटरीसम्म। अहिलेको प्लान इटरीसम्म हो दाइ?
अहिले लौकीसम्म भनेको छ।
लौकीसम्म, ओके। काँकारीभिट्टादेखि अनि यसरी यो अहिले चाहिँ पुलहरू बनाउने काम चल्दैछ, त्यही भएर एकदम बिजी छ क्या यो बाटोहरू आजकल। यहाँ लेफ्टमा हाम्रो प्यारो पथरी क्याम्प जाने बाटो भनौँ न। अहिले यस्तो भएको छ तपाईँहरूको पथरी क्याम्प। यदि तपाईँहरू पथरी क्याम्पबाट हेर्दै हुनुहुन्छ भने अथवा पथरी क्याम्पको हुनुहुन्छ भने, अनि अलिकति अगाडिबाट वान एन्ड अन्ली the सोमबारे बजार, रमाइलो बजार सोमबारे बजार। रमाइलो लाग्यो होला मेरो अगाडिको सोमबारेको भिडियो, फेरि हेर्नु होला। यहाँ क्रिस्टी होटेलमा पुरी सब्जी खानलाई रोकेको छौँ। बाटामा सोध्दै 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 आएर यहाँ चाहिँ फाइनली पाउने ठाउँमा आइपुगेछौँ। कस्तो पुरी सब्जी खान मन परेको थियो क्या मलाई, त्यही भएर मात्र हो। उतापट्टि पेडा बनाइरहनु भएको छ। Let's go, यहाँ पुरी अर्डर गरेको छ, त्यतिन्जेल यसो हेरौँ न पेडा बनाएको। पेडा हो दाइ? आम्मामामा पुरा बन्दो रहेछ त। कराई पनि कोसी पुल। Let's see कस्तो पाउँछ। यसरी यहाँनिर चाहिँ तपाईँहरूलाई फ्रेस फ्रेस पुरी बनाइदिनुहुन्छ। दिदीले पुरी बनाइदिनुहुन्छ, यता दाइले दामी सब्जी तयार पारिदिनुहुन्छ।
हजुर हजुर।
फ्रेस फ्रेस सबै।
फ्रेस फ्रेस है। प्याज खोर्सानी राखिदिनुहोस् ल।
छ रेडी बनाइरहेको
ल, फाल्टै ल्याइदिनु न, उसले भए खाँदिनँ नि।
ए हुन्छ, फाल्टै बटुकामा राखेर।
हुन्छ, दामी छ। थप्पी थपी खानु होला आएर, तर थपेको चाहिँ पैसा पनि थप्नुपर्छ फेरि, होइन? फ्रेस बनाइदिँदै हुनुहुन्छ अनि ल्याइदिँदै गर्नुहुन्छ अनि फेरि बनाइदिँदै गर्नुहुन्छ। कोसी ऊ यहाँनिर रहेछ। I don't know क्यामेरामा कतिको देखेछ। I try to zoom it तपाईँहरूको लागि। बोट लाग्दो रहेछ त्यहाँदेखि। बल्ल बल्ल नेपाल आएदेखि पुरी सब्जी खान पाइयो। यिनलाई चाहिँ दोडा, यता चाहिँ तिनवटा छ, एउटा आउँदैछ होला उसको। With this view. Christy होटेलमा एकदम मिठो पुरी खाएर अब निस्केको। ल दाइ धन्यवाद। यो ढिलो ढिलो समय ओपन हुन्छ अरे उहाँहरूको साँझमा पनि। अनि खसीको भुटन, माछा फ्राई, मोमो, चाउमिन सबै पाउँछ अरे। अर्को पालि दाइ फर्केर एकचोटि निस्किनु पर्ने रहेछ।
पहिलो हो 12 क्षेत्र।
धरतीको पहिलो तीर्थस्थल भनिँदो रहेछ बाह्र क्षेत्रलाई चाहिँ। अहिले चाहिँ हामी कोशी पुलमा। अब हामी सरर हाम्रो यात्रा अगाडि बढाउँछौँ। टिकटक बनिरहेको छ यहाँनिर पुलमा रोकेर। यो बाटो त कति हिँडियो, तर पनि जहिले हिँड्दा पनि रमाइलो क्या। धुलीखेल आइपुग्यौँ अहिले चाहिँ हामी। हल्का साँझ पर्दैछ। अनि फेरि यो गानामा ठिक्क धुलीखेल बजारै भन्दो रहेछ क्या, कस्तो टाइमिङ। मैले याद गरेकै थिइनँ रहेछ यो गीतमा क्या, अनि रिपिट गरेको नि फेरि। आज अर्को दिन। हिजो बेलुका आउँदा ओर्दा निकै गलेको थियौँ, अनि यताउता फ्रेस भएर हामी सुतिहाल्यौँ। अनि अहिले चाहिँ बिहान यहाँनिर नजिकै हिमालयन जाभामा ब्रेकफास्ट गर्न जाँदैछौँ। हामी अहिले हिमालयन जाभाभित्र अनि कफी अर्डर गरी आइसक्यो। म चाहिँ यहाँनिर हाम्रो चार कलमको लागि पोस्टर डिजाइन गर्दैछु। यही कारणले आएको हो खासै हामी यसपालि भनौँ न, अब तपाईँहरूले थाहा पाउँदै गइरहनु भएको छ होला। अनि अथवा I don't know भइसकेको नि हुनसक्छ यो ब्लग आउन्जेलमा त नि श्याम। हामी साह्रै ढिलो गरिरहेको छौँ किनभने भ्याएकै छैन, व्यस्तताले गर्दाखेरि ब्लगै हाल्न पाएको छैन। कति छ ब्लगहरू त एडिट गर्न बाँकी। बाबा
मैले तिम्रो मुटु छिया।
हाम्रो मिठो खाना आइसकेको छ। यहाँ हिमालयन जाभामा चाहिँ मलाई यो मन पर्यो कप, यतापट्टि काठमाडौँ अनि यता नै काठमाडौँ डिफ्रेन्ट पाराले लेखेको। Let's see कति पर्यो। हिमालयन जाभाबाट मिठो ब्रेकफास्ट गरेर क्या हसल छ यार। अनि कप पनि किनेँ मैले, 1250 लिनुभयो एज अ सुभिनियर, राम्रो लाग्यो मलाई अनि त्यही भएर लिएको। 1250 लिनुभयो त्यो कपलाई। अनि अहिले चाहिँ हामी सबैजना असन जाँदैछौँ।
यता हेर, अलिक मजाले पुरै फर्क न। Trial versus
trial versus अब पछि सेकेन्डचोटि बिहे गर्न आँटेको क्या।
wedding day.
ठिक छ, यो राम्रो छ है।
Handsome. यता हेर, यसमा म्याच भयो है। ल गुड।
ल हुन्छ। टोपी चाहिँ यही हो। हाम्रो बिना बहिनीको बिहेको लागि सामानहरू सपिङ गर्दैछौँ, पूजाको सामानहरू भनौँ न। यहाँनिर थोडा थोक भइसकेन, अगाडि भरिभरि यतापट्टि पनि
प्रतिमा।
पत्रिका।
प्रतिमा भन्छ क्या, सरस्वती, पञ्चरत्न, सप्तमृतिका। भोलि बाजेले फुट्छ
ए सानो सानो उयोहरू हुन्छ, चाहिन्छ नि
भोलि।
बिहेको दिन 7 दिन।
दिएको दिन वर्ष।
तपाईँ बाहुन पर्नुभयो कि के हो?
पेसाले बाहुन बनायो, मान्छे चाहिँ खड्का हो।
ए ए फाइनल सुनेर म लड्दिनँ नि भक्कै, दाउरा पर्ला फेरि।
यहाँ लेखेको लेखै छन् होइन, तेरो मुटु ढुक ढुक भइरहेको होला होइन, यता जति जति जोडिन्छ। यति भएको छ सामान चाहिँ, सानो मसिनो झिनो सबै सामान रेडी, बेको लागि चाहिने सबै पाउँदो रहेछ यहाँनिर खड्का A to Z पूजा सामग्रीमा।
अनि यो उचालेर यहाँ।
नमस्कार दाइ, अहिले चाहिँ हामी हाम्रो एकदम फेभरेट ठाउँमा सेकुवा खान आएको छौँ। धन्यवाद दाइ। यहाँ दाइले छाता उडाइदिँदै हुनुहुन्छ, पानी परिरहेछ अनि मिठो सेकुवा खानलाई सबै हाम्रो बहिनीहरू नै आउँदैछन्। ल thank you दाइ है त। हामीले चाहिँ अर्डर गऱ्यौँ अनि अहिले यहाँनिर भित्र जाँदैछौँ भिडियो गर्नलाई किचनतिर। वाउ वाउ, चिप्लो हुन्छ है चिप्लो। हेलो दाइ, यहाँभित्र जाँदैछौँ हामी चाहिँ। यहाँ अलिकति भिडियो गर्छु ल म। चिप्लो हुन्छ है बहिनी, चिप्लो हुन्छ नि। यसले पनि भित्र हेर्छु भनेर यहाँनिर चाहिँ स्पेसली बहिनी whatever you wanna eat. याङतारुको मिठो सेकुवा बनिने चाहिँ यहाँनिर हो है, एकदम स्पेसल। यहाँको चाहिँ एकदम बेस्ट है। ए चिसोमा त आएर त मजा आउँदो रहेछ त नि। अनि यहाँ अरू अरू फुड बनिरहेछ चटपटे यहाँनिर। म उता चाहिँ नजानु पर्यो, डिस्टर्ब हुन्छ जस्तो लाग्यो, त्यही भएर उता चाहिँ गइनँ म। यहाँ चाहिँ अहिले मासु छान्न आएका छौँ होइन, छानी छानी पाइन्छ। ठुलो मम्मीलाई मटनको, आधीलाई चिकनको, आधीलाई पोर्कको, छानी छानी छ यहाँ। सबैको पाउँछ नि भाइ यहाँनिर सेकुवा? बफको पनि पाउँछ? छैन है? छ है सबै छानी छानी पाउनुहुन्छ तपाईँहरूले चाहिँ यहाँनिर होइन श्यामजी? One of your favourite, one of my favourite ठाउँ।
कति छ यो?
पुग्यो होला भाइ आधी केजी, धेर पनि भइसकेको होला।
Thank you. हो, यस्तो राम्रो राम्रो खै बनाइदिन्छु यो।
हुन्छ यहाँनिर आधी केजी। हजुर पिस सानो सानो ठिक्कको, अनि त्यहाँ लगेर काटिदिइहाल्नु हुँदो रहेछ। हाम्रो एपेटाइजर चटपटे मिठो हुन्छ जे होस् यहाँको चटपटे पनि। अनि अब सेकुवाहरू अरू अरू फुडहरू वेट गर्दैछौँ। लिड छ हाम्रो नयाँ सदस्य। बहिनी कस्तो लाग्यो चटपटे? ओके छ त। हामीलाई एक दुईवटा प्लेट एक्स्ट्रा ल्याइदिनु न। हस्।
मटन वेट गर्दै फ्राइड राइस पनि छ यहाँ। How is it? दामी छ है। यो चाहिँ सुकुटी चाउमिन अनि यहाँ चाहिँ चिकन फ्राइड राइस पनि अनि भेज फ्राइड राइस वेट गर्दै अहिले चाहिँ ठुलो मम्मीको लागि। हामी अहिले होटल आइपुगिसक्यौँ। हामी चाहिँ अहिले यो होटल यात्री एन्ड बडीमा बसेको छौँ भोलिसम्म। मेरिटहरू सबै बुक भएर एकदम महँगो रहेछ अहिले, त्यही भएर। अनि यहाँ पान खाएको अगाडि नै रहेछ र अनि भाइ बहिनीहरू आउँदैछन्। यो ब्लग पनि अब इन्ड गर्छु अनि अर्को ब्लग भोलिदेखि रमाइलो हुनेवाला छ। हाम्रो बहिनीको बिहे छ धुलीखेलमा अनि भोलि मेहेन्दी छ। अबको तिन चारवटा ब्लग एकदम राम्रो बिहेको रमाइलो हुनेवाला छ भनौँ न। अनि yes, thank you for watching. अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज don't forget subscribe है त। Thank you अनि टेक केयर।